शिवाय, जय शम्भु, राधे राधे। सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत छ। नयाँ विषयवस्तुका साथ फेरि पनि म हजुरहरू सामु उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ हजुरका परिवारका सदस्यहरूबीच पति पत्नी वा दाजुभाइ, छोरा बुहारी, यदि जुनसुकै परिवारका सदस्यहरू बीच पनि झगडा क्लेशहरू भइरहेको छ भने चाहिँ यी शास्त्रीय मान्यता अनुसार चाहिँ यो विधि गर्नुभयो भने चाहिँ उक्त क्लेश चाहिँ हटेर जान्छ। हाम्रो अहिलेको जीवनमा चाहिँ विभिन्न व्यस्तताका कारण, आफ्नो आफ्नो कामका कारण, परिस्थितिका कारण चाहिँ दूरीहरू बढ्दै जाने अथवा समय धेरै दिन नसक्ने कारणले गर्दाखेरि पनि क्लेशहरू, दुःखहरू बढ्दै गइरहेको छ। आफ्नो आफ्नो काममा व्यस्तताका कारणले गर्दाखेरि धेरै हामीहरू जीवनमा चाहिँ दौडिरहेका हुन्छौँ। त्यो दौड चाहिँ कहाँ गएर कहिले अन्त्य हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यही कारण चाहिँ चाहे पुरुष होस् वा चाहे महिला होस्, सबैको प्राथमिकतामा परिवर्तन भएको छ। कसैले पनि सम्झौता गर्न सक्दैन। यही कारण चाहिँ धेरै परिवारमा चाहिँ झगडा, क्लेश, द्वन्द्व भइरहेको हुन्छ। सामान्यतः झगडा चाहिँ सामान्य नै रहेको छ। यदि पति पत्नी र परिवारका अरू सदस्यहरू बीचको झगडा पनि सामान्य रहेको छ, तर कहिलेकाहीँ चाहिँ एकदमै ठुलो झगडा हुने हुन्छ, जब त्यो झगडा चाहिँ आक्रोश अवस्थामा बिग्रिन्छ, खराबबाट चाहिँ झन्झन खराब बढ्दै गइरहेको हुन्छ। यस्तो समयमा चाहिँ के गर्ने, कसो गर्दा चाहिँ उक्त झगडाबाट नियुक्त पाउन सकिन्छ, उक्त झगडा चाहिँ अथवा झगडा तथा क्लेशहरू हुँदैन, यसको जानौँ आज यसको विधि यथाविस्तार सहित। शास्त्रीय मान्यता अनुसार चाहिँ उक्त विधि रहेको छ। यदि हजुरको घरमा चाहिँ त्यस्तो झगडा क्लेशहरू भइरहेको छ अथवा त्यस्तो भइरहेको छ भने कस्तो विधि गर्ने, के गर्दाखेरि चाहिँ हजुरले उक्त झगडाबाट, द्वेषबाट, पारिवारिक झगडाबाट चाहिँ मुक्ति पाउनुहुन्छ त आज जानौँ। यदि हजुरले मंगलबारको दिनमा सुतीको सेतो धागो लिएर चाहिँ हनुमान मन्दिरमा गएर, यदि सुनिराख्नुहोस् है, हजुरले चाहिँ मंगलबारको दिनमा सुतीको धागो लिएर नजिकैको हनुमान मन्दिरमा गएर चाहिँ त्यस धागोलाई चाहिँ हनुमानजीको रङले, हनुमानजीको कलरले चाहिँ अथवा हनुमानजीको सिन्दुरले चाहिँ पुरै रङ्ग गर्नुहोस्, पुरै रङ्गाउनुहोस् हनुमानजीको सिन्दुरले। त्यस धागोलाई चाहिँ तपाईँले घरमा लिएर मुख्य गेटमा बाँध्नुहोस्, जहाँबाट सबैको आगमन हुन्छ अथवा आउने जाने प्रवेशद्वार रहेको छ, त्यसमा चाहिँ मुख्य गेटमा लगेर त्यो धागोलाई बाँधिदिनु भयो। यदि त्यसरी बाँध्नुभयो भने चाहिँ घरको नकारात्मक शक्तिहरू, नकारात्मक ऊर्जाहरू जति छ त्यो पनि बाहिर जाने हुन्छ। यसै गरेर सकारात्मक ऊर्जाहरू पनि भित्र आउने हुन्छ। यो विधि चाहिँ हजुरले गर्नुभयो भने चाहिँ हजुरको घरमा चाहिँ झगडा, क्लेश, द्वन्द्वहरू हुने छैन। यति मात्रै गर्नुभयो भने चाहिँ जसका परिवारका चाहिँ यति जसले पनि यो परिवारभित्रका सदस्य जुनसुकैले गरे पनि यति यो विधि गर्नुभयो भने चाहिँ हजुरहरूको घरमा चाहिँ सुख शान्ति अवश्य पनि छाउनेछ, द्वन्द्वहरू कहिले पनि हुने छैन। यदि हजुरको सदस्यमा कुनै पनि जना चाहिँ रिसाहा टाइपको छ, अत्यन्तै रिसाउने खालको छ भने, रिसाउने स्वभावको छ भने, सानो सानो कुरामा पनि रिसाइहाल्छ भने उसको लागि चाहिँ हजुरले उसको शरीरमा भएको कुनै पनि लुगा होस्, कपडा होस्, जुत्ता होस्, जुनसुकै वस्तु पनि हजुरले चाहिँ दान गर्नुभयो भने चाहिँ उक्त उस व्यक्तिको चाहिँ रिसमा पनि कन्ट्रोल हुनेछ, रिसमा पनि सहयोग मिल्नेछ, उसको रिस चाहिँ नियन्त्रित हुनेछ। यदि हजुरले उसको जस्तो रिसाएको छ त्यस वस्तुको चाहिँ त्यसको चाहिँ कुनै पनि शरीरमा लगाएको लुगा होस् या जुत्ता होस्, जुनसुकै वस्तु पनि हजुरले यदि दान गर्नुभयो भने चाहिँ राम्रो हुनेछ। यस उपायले चाहिँ उसको भित्री नकारात्मकता हटाउनेछ भने उसलाई चाहिँ मानसिक खुसी प्राप्त गर्नेछ, मानसिक शान्ति पनि प्राप्त गर्नेछ। यदि हजुरले यति यो विधि गर्नुभयो भने चाहिँ हजुरको घरमा चाहिँ सुख शान्ति समृद्धि छाउनेछ, द्वन्द्व झगडा कहिले पनि हुने छैन। हजुरहरूको घरमा यदि हजुरले चाहिँ मङ्गलबारको दिनमा सुतीको धागो लिएर चाहिँ उक्त धागोलाई चाहिँ हनुमानजीको मन्दिरमा गएर सिन्दुरले, हनुमानजीको सिन्दुरले चाहिँ रत्न बनाएर पुरै सिन्दुर भरेर चाहिँ मूल गेटमा भर्नुभयो भने चाहिँ अवश्य पनि राम्रो हुनेछ। हस् त, घरको झगडालाई कसरी शान्ति गर्ने भन्ने विधि हजुरहरू सामु प्रस्तुत गरिसकेको छु। नयाँ विषयवस्तुका साथ, नयाँ एपिसोडमा हजुरहरू सामु मिल्नेछ। आजलाई ओम नमः शिवाय, जय शम्भो, राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।